रासपा सांसद अमरेश कुमार सिंहको प्रहार, नेपाललाई नर्थ कोरिया बनाइँदैछ, सरकारमा राष्ट्रियता छैन। सिरामा सद्भाव कायम गर्न राखिएको कार्यक्रममा विवाद, रासपा सांसदलाई बाहिर निकालियो। सरकारले जवाब भन्दा पनि पहिला काम गर्ने गृहमन्त्री सुदन गुरुङको दावी। झलनाथ खनाल र उपेन्द्र यादव बीच भेटवार्ता, के भयो त छलफल, यस विषयमा विशेष जानकारी। लैङ्गिक हिंसा न्यूनीकरणका लागि प्रविधिमा आधारित सुरक्षा प्रणाली प्रभावकारी हुने मन्त्री सीता वादीको दावी। निर्मला पन्त हत्या प्रकरणबारे संसदमा प्रश्न नउठाउन गृहमन्त्री सुदन गुरुङको आग्रह। भक्तपुरबाट तास खेलिरहेका 7 जना प्रहरीको नियन्त्रणमा। बालेन सरकारको सत्तामा बोल्न नपाइने यी शब्दहरू भन्दै विरोधीले दिए यस्तो चेतावनी। जेनजी आन्दोलनमा झुम्का कारागारबाट फरार कैदीलाई भर्खरै काठमाडौँबाट गरियो पक्राउ। मृग जोगाउन खोज्दा रौतहटमा पेट्रोल बोकेको ट्याङ्कर नै पल्टियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी फुटेर बने दुईवटा चिरा। नेकपा एमाले पार्टी सदस्यता प्रणाली पूर्ण रूपमा डिजिटल बनाउने गर्दैछ तयारी। भूमि प्रशासनका जटिल लिखितलाई सरल बनाउन 5 सदस्यीय समिति गरियो गठन। घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य, 21 दिनभित्र आवेदन दिन विभागले निकाल्यो सूचना। संसदीय क्यालेन्डरमै राख्न छाडियो प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम। हिक्मतसँगको विवादबारे शेरधन राईले भने अध्यक्षको निर्देशनमा मुख्यमन्त्रीको पद हस्तान्तरण गरेको थिए भन्दै दिए प्रतिक्रिया। नेकपा एमाले पार्टीमा युवा र आधारभूत वर्ग जोड्न पुनर्गठन अनिवार्य रहेको महासचिव शङ्कर पोखरेलको भनाई। हामी जहाँ छौँ त्यही नै असली काङ्ग्रेस पार्टी हुने विमलेन्द्र निधिको दावी। निर्मला पन्तबारे प्रश्न सोध्ने संसदलाई गृहमन्त्रीको प्रति प्रश्न, हजुरहरू सत्तामा हुँदा किन गर्नु भएन भन्दै उठाए गम्भीर प्रश्न। हेलो सरकारमा ठूलो परिवर्तन, अब एउटै प्रणालीमा गुनासो दर्ता र समाधान हुने प्रक्रिया अगाडि बढ्दै। गृहमन्त्रीको उत्ताउलो व्यवहार रोस्टमबाटै गरे संसदको प्रश्नको जवाब नदिने घोषणा। जय नेपाल पार्टी दर्ता गर्दै धवल शमशेर राणा दुर्गा प्रसाईलाई सर्वमान्य नेता बनाउने तयारी। रविन्द्र मेहताका दाईले भने सरकारले झुट फैलायो, सब बुझ्न तयार भएका छैनौँ भन्दै दियो प्रतिक्रिया। नयाँ तलबमानले बढायो असन्तुष्टि, समान तहका कर्मचारी बीच ग्रेडमा देखियो विभेद। हामीले राजनीति गर्ने होइन, अभिभावकीय भूमिका रहने राज संस्था खोजेका छौँ, धवल शमशेर राणाको भनाई। अब संसदमा कालो चस्मा लगाउन नपाइने प्रधानमन्त्रीले के गर्लान् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। उपचारपछि देउवा साउन 29 गते अगावै नेपाल फर्किने, के हुँदैछ त कार्यक्रम, यस विषयमा महत्त्वपूर्ण जानकारी। ग्यासको अभाव र कालोबजारी भए फोन गर्न उद्योग मन्त्रालयले गर्यो आग्रह। धवल शमशेरको आरोप, राप्रपाले राजाको नाममा भोट मात्रै बटुल्यो, काम गरेन भन्दै लगाए गम्भीर आरोप। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमान भावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शकमान भावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने भएका छन्। नेता प्रकाशन महतका अनुसार पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति देउवा साउन 26 गते बेलुकी स्वदेश फर्किने भएका हुन्। उनी साउन 26 गते बेलुकी स्वदेश फर्किने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। उनले पछिल्लो समय देउवाको उपचारको लागि चुनाव अगाडि सिङ्गापुर गएको जानकारी समेत दिएका थिए। त्यहाँबाट उनी थप उपचारको लागि हङकङ गएका थिए। देउवा हङकङमा स्वदेश फर्कन लागेको बुझिएको छ। यस अगाडि देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायलाई पत्र पठाउँदै आफू साउनभित्रै स्वदेश आउने जानकारी पनि गराएका थिए। देउवा दम्पतिमाथि गत वर्ष भदौ 26 गते निवास बुढा नीलकण्ठमा आक्रमण भएको थियो। देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला गर्न लागेका छन्। उक्त भेलाको मुखमा देउबा स्वदेश आउन लागेका छन्। उनी बेलामा सहभागी हुने वा नहुने निश्चित भने अझैसम्म भइसकेको छैन। यस्तै गृहमन्त्री सुदन गुरुङले आलोचना वा प्रश्न उठेपछि स्पष्टीकरण दिनुको सट्टा सरकारले त्यस अगाडि नै काम गरेर देखाउने दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा संसदले उठाएका जिज्ञासाहरूको जवाब दिने क्रममा उनले यस्तो धारणा राखेको बुझिएको छ। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक तथा मदन कुमारी शाह, गरिमा सोमनाथ पोर्तेल, पूजा चौधरी, पदमबहादुर परियार समर्थक रहेको मनसुन जन्य विपद व्यवस्थापनको सरकारको तयारी सम्बन्धी ध्यान आकर्षण प्रस्तावमाथि संसदमा छलफल भएको थियो। सोही प्रस्तावमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री गुरुङले संसदबाट प्राप्त हुने मार्ग निर्देशन अनुरूप सरकार सदैव क्रियाशील रहेको स्पष्ट पारेका छन्। यसैबीच काङ्ग्रेस संसदीय दलकी नेता कमला देवी पन्तले भने मन्त्रीले जवाब दिन्न पनि भन्नुभएको छैन, अभिव्यक्तिप्रति संसदमा व्यङ्ग्य गरिएको छ। मनसुनजन्य विपद सरकारको पूर्व तयारी बारेमा ध्यान आकर्षण प्रस्तावमाथिको छलफलमा बोल्दै उनले भनेका थिए, मन्त्रीज्यूले अब के भन्नुहोला भन्ने डर लाग्यो, किनभने मनसुन जान लागिसक्यो, यति ढिला प्रस्ताव किन आएको भनेर भनिदिनुहोला भन्ने डर लागेको थियो। उक्त विषयमा जवाब दिन ढिला भएको गृहमन्त्री गुरुङले स्वीकार गरेका छन्। उनले भनेका छन्, यस विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सदनबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सदैव क्रियाशील रहने बेहोरा निर्देशन र निवेदन गर्न चाहन्छु। यसमा अलिकति ढिला भएको छ, हजुरहरूलाई जवाब दिन ढिला भएको भन्ने कम्प्लेक्स पनि देखेको छु। जवाब ढिला भयो होला, तर जवाब भन्दा अगाडि चाहिँ हाम्रो काम हुन्छ, त्यहाँ काम गर्ने सबैभन्दा ठुलो कुरा के हो त भन्ने विषयमा प्रश्न उठाइएको छ। त्यसबारे म विस्तृत रूपमा अपडेट गर्न चाहेको बताउँदै उनले अहिलेको समयमा सरकारसँग गम्भीरताका साथ अगाडि बढ्नुपर्ने समेत उनले जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आजदेखि सेवानिवृत्त भएका छन्। गुरागाईले 2081 भाद्र 27 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार 2081 असोज 7 गते काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतका रूपमा पद बहाली गरेका थिए। उमेरका कारणले आजदेखि उनी अनिवार्य अवकाशमा गएका छन्। महानगरपालिकाले आज उनलाई विदाई गरेको छ। विदाई कार्यक्रममा कार्यवाहक प्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्धर, कार्यपालिका सदस्य, विभागीय प्रमुखहरू, महाशाखा प्रमुखहरू सहभागी रहेका थिए। कार्यवाहक प्रमुख डङ्गोलले कर्मचारी, जनप्रतिनिधि र साझेदार निकायसँग सहकार्य, समन्वय र सहअस्तित्वका लागि गुरागाईले गरेको प्रशासनिक नेतृत्व काठमाडौँ महानगरपालिकाको स्मरणमा रहने बताएकी छन्। पद अस्थायी हो, सेवा स्थायी हो, कार्यवाहक डङ्गोल प्रमुखले भनेकी छन्। पदीय दायित्व सकिए पनि सेवा सकिँदैन। सेवानिवृत्त जीवनमा यहाँलाई सेवा यात्रा अझ पुरस्कृत हुने अपेक्षा गरेका छौँ। महानगरपालिकाको इतिहासमा गुरागाई नै प्रमुख प्रशासकीय अधिकृत पदबाट सेवानिवृत्त पहिलो अधिकारी हुन्। कार्यक्रममा सुशासन समिति संयोजक ख्यामराज तिवारीले भनेका छन्, महानगरपालिकाको संस्थागत विकासका लागि यहाँको ज्ञान, सिप र अनुभव काम लाग्छ। यहाँबाट त्यस प्रकारका सेवा अपेक्षा गरेका छौँ। गुरागाईले आफ्नो 32.5 वर्ष सेवा अवधिमा महानगरपालिकामा सेवा गरेको अवधि सबैभन्दा स्मरणीय रहेको बताएका छन्। प्रशासनिक सेवामा आउने उतार चढाव कर्मचारीका लागि स्वाभाविक हुनु मैले सहज रूपमा लिएको छु, उनको भनाइ समेत रहेको थियो। 2051 साल पुस 19 गते शाखा अधिकृत पदबाट सङ्घीय निजामती सेवामा प्रवेश गरेका गुरागाईले सेवा कालको सबैभन्दा धेरै समय स्थानीय सेवामा बिताएका छन्। त्यसक्रममा उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा करिब 2 वर्ष र स्थानीय तहमा करिब 21 वर्ष सेवा गरेका छन्। महानगरपालिकामा आउनु अगाडि करिब 7 वर्ष उनले उद्योग मन्त्रालय सेवा अन्तर्गतको सेवा गरेका छन्। महानगरपालिकामा आउनु अगाडि पनि उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको समृद्ध आयोजना प्रमुखका रूपमा कार्यरत रहेका थिए। उनले करिब 4 महिना गृह मन्त्रालयको सेवा अन्तर्गत प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गरेका छन्। 2076 फागुन 13 गते नेपाल सरकारको राजपत्र केद प्रथम श्रेणीमा नियुक्ति भएका उनले त्यस लगतै विभिन्न सेवामा काम गरेर अहिले सेवानिवृत्त भएको बुझिएको छ। उनी काठमाडौँ महानगरपालिकामा रहँदा त्यति बेलाका कार्यवाहक प्रमुख समेत रहेका समझदारी बन्न नसक्दा विवाद समेत सिर्जना भएको थियो। खास गरी त्यति बेलाको समयमा प्रमुख प्रशासकीय अधिकृत र मेयर बीच भएको विवाद सतहमा आएको थियो। देशव्यापी रूपमा त्यो विवाद चर्चाको विषय बनेको थियो। त्यसको लागि नेकपा एमाले सहज रूपमा गुरागाईलाई सहयोग गरेको समेत आरोप लागि हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनकपुर स्थित जानकी मन्दिर अगाडि दङ्गा सिर्जना गर्नेहरूमाथि कारबाहीको माग गर्दै गृहमन्त्री सुदन गुरुङलाई जाहेरी पत्र पठाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले गृहमन्त्रीलाई सो जाहेरी पठाएको बताएका छन्। गत 2083 साउन 5 गते जानकी मन्दिर अगाडि दङ्गा फैलाउने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न माग गर्दै आफूले जाहेरी पठाएको साम्पाङले उल्लेख गरेका छन्। स्थानीय प्रहरीको जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि गृहमन्त्री समक्ष नै पत्र पठाउन परेको दावी गर्दै उनले लेखेका छन्। गृहमन्त्रीज्यूलाई 2083 4 महिना 5 गते जानकी मन्दिर अगाडि दङ्गा गर्ने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न भर्खरै जाहेरी पत्र पठाएको छु। हेरौँ दर्ता गर्छन् कि गर्दैनन्, प्रहरी डराइरहेछ रे, दर्ता गर्न मानेन उनले अगाडि थपेका छन्। मन्त्रीले भन्दा त मान्छ कि खोइ हेरौँ उनले अगाडि व्यङ्ग्य समेत गरेका छन्। त्यो दिन जनकपुर स्थित जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका कार्यकर्ता लखेटिएका थिए। पार्टी अध्यक्ष साम्पाङलाई स्वागत गर्न आएका नेता कार्यकर्ताले हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका थिए। साम्पाङ जानकी मन्दिर दर्शनका लागि जनकपुर आउने कार्यक्रम रहेको थियो। सोही क्रममा उनी आउनु अगाडि स्वागतका लागि पुगेका पार्टीका नेता कार्यकर्ता लखटिएका थिए। यही प्रकरणमा साम्पाङले गृहमन्त्री गुरुङलाई जाहेरी पठाएका हुन्। प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि साम्पाङले गृहमन्त्रीको निर्देशनमा भए पनि निष्पक्ष अनुसन्धान हुने अपेक्षा समेत रहेको जिकिर गरेका छन्। यस्तै साउन 9 गते नेकपा र एमाले बीच भएको 3 बुँदे सहमति 11 दिन बितिसक्दा पनि कार्यान्वयन भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारणले प्रदेश सरकार गठनमा समस्या भइरहेको छ। ओलीले चलाकी अब 3वटा प्रदेशमा आफूलाई समर्थन गर्ने नेताहरूलाई मुख्यमन्त्री बनाउन खोजेका छन्। पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य र तल्लो तहका नेताहरूले नै ओलीको विकल्प खोजिरहँदा उनी आफ्ना पक्षका नेताहरूलाई पदमा राख्ने रणनीतिमा रहँदा सत्ता सहकार्यमा समस्या देखिने शङ्का गर्न थालिएको छ। पार्टीले आफ्नो पक्षका नेताहरूलाई मात्रै राखेर 3 प्रदेशमा सरकारको नेतृत्व गर्ने व्यक्ति टुङ्ग्याउन लाग्दा अरू नेता चिडिएका छन्। अहिले ओलीले आफ्ना विश्वासिला पात्र महेश बस्नेतलाई अगाडि सारेर अरू नेताहरूलाई बाइपास गर्दै सत्ता सहकार्यको नेतृत्व टुङ्ग्याउन खोज्दा जटिलता उत्पन्न हुन सक्ने सङ्केत देखिन थालेको छ। एमालेका उपमहासचिव योगेश भट्टराई वाम सहकार्य गरेर जाने विषयमा पार्टीभित्र कसैको दुई मत नरहे पनि कसलाई कहाँ पठाउने भन्ने विषयमा छलफल हुनुपर्ने मत राखिरहेका छन्। उसो त महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले पनि पार्टीभित्र संवाद र छलफल भएर मात्रै प्रदेशको नेतृत्व टुङ्ग्याउनु पर्ने सुझाव ओलीलाई दिएका छन्। तर ओलीले कसैको कुरा नसुनिकन आफ्नै आफ्ना पक्षका नेताहरूलाई प्रदेशमा पठाउन खोज्दा किचलो कायम भएको देखिएको छ। प्रदेशको नेतृत्व टुङ्ग्याउने विषयमा एमाले संवाद र छलफल गरिरहेको छ, केही दिनमै टुङ्गिन्छ। एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, आवश्यक परेको खण्डमा सहसचिव सचिवालय बैठक पनि बसिहाल्छ नि। सत्ता सहकार्यमा सङ्कट देखिने हो भने पनि यसको पक्षमा प्रश्न उठ्न सक्छ। एमाले उपाध्यक्ष रघुजी पन्त, गोकर्ण विष्ट लगायतका नेताहरूले पनि ओलीको कार्यशैलीप्रति चित्त बुझाइरहेका छैनन्। सचिवालय बैठकमा धेरै निर्णय गर्नुपर्ने उनी सचिवालयको बैठक आह्वान गर्ने पक्षमा देखिएका छन्। यता एमालेका सचिव तथा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले भने पार्टी पदाधिकारी बैठक बसेर भएको निर्णयलाई आफूले कार्यान्वयन गर्ने बताएका छन्। उनी व्यक्तिको निर्देशन मान्ने भन्दा पनि पार्टीको नीति सिद्धान्त र कार्यदिशा भएकाले पार्टीको नेतृत्वलाई कार्यान्वयन गर्ने पक्षमा देखिएका छन्। कुनै पनि निर्णय पार्टीको आधिकारिक बैठक पदाधिकारी बसेर हुनुपर्छ भन्ने मेरो भनाइ हो। भोलि सङ्कट नआओस् भन्नकै लागि अध्यक्षज्यूलाई पार्टी पदाधिकारी बैठकमा धेरै निर्णयहरू गर्नुहोला भनिएको छ। कार्कीले भने पार्टी भनेको वित्तीय नीति र सिद्धान्त अनुसार चल्नुपर्छ, व्यक्तिवादी चरित्र हाबी हुनु हुँदैन। पार्टी पदाधिकारी बैठकमा ओलीको निर्णय अल्पमतमा पर्न थालेपछि उनी एक्लै शक्ति देखाइरहेका देखिन्छन्। हरेक निर्णय ओली अल्पमतमा पर्न थालेपछि उनले एकल बाटो मार्फत धेरै कुराहरू अगाडि बढाउने तयारी गरेको बुझ्न केही पनि कठिन देखिँदैन।
किनकि एमाले सचिवालय बैठकमा 14 जना नेताले त ओलीको नेतृत्वबाट सम्मानपूर्वक साई लाग्नुपर्ने आशयको अभिव्यक्ति नै दिइरहेका छन्। किन पछिल्लो समय उनलाई पार्टीबाट यसरी दबाब आइरहेको हो त? नेकपा एमाले कोशी र बागमतीमा किचलो गर्दा गठबन्धनमा समस्या उत्पन्न हुन सक्ने संकेत देखिएको छ। यी दुई प्रदेशमा 11 दिन बितिसक्दा पनि ओलीले कसलाई अगाडि बढाउने भन्ने निर्णय गरिसकेका छैनन्। आफू समर्थक नेतालाई मुख्यमन्त्री बनाउने तयारीमा रहेका ओलीले कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई एमालेमा पुस्तान्तर र रूपान्तरणको बहस चलाएपछि ओलीले उनलाई विदाई गर्ने पक्षमा देखिएका छन्। कार्कीलाई विदाई गर्न उनले पूर्व मुख्यमन्त्री तथा कोशी प्रदेशका इन्चार्ज शेरधन राईलाई खटाए, तर नसके पछाडि 2 दिन पछाडि उनी नै संवाद गरेर मुख्यमन्त्री कार्कीलाई राजीनामा दिन दबाब दिइरहेको देखिएको छ। तर कार्की मुख्यमन्त्रीबाट राजीनामा दिने पक्षमा छैनन्। ओलीका विश्वासिला सचिव महेश बस्नेतका अनुसार ओलीको बागमतीमा पनि सरकारमा किचलो मचाइरहेका छन्। बागमतीका संसदीय दलका नेता जगन्नाथ थपलियालाई पनि हटाएर महेशले उनका विश्वासिला पात्र किरण थापालाई मुख्यमन्त्री बनाउने गरी गुन्डुबाट लाइन मिलाइसकेका छन्। संसदीय दलको नेता नै परिवर्तन गरेर बागमतीको मुख्यमन्त्रीमा आफ्नो पक्ष अगाडि सार्न खोजेका महेश बस्नेतलाई सकस देखिएको छ। पुराना वाम नेता थपलियालाई कटघरामा उभ्याएर राजीनामा दिन दबाब दिएपछि ओलीको ढोका गुन्डुमै ढलेको छ। पछिल्लो समय उनको पनि वीर अस्पतालमा उपचार भइरहेको छ। बागमती सरकार बनाउन राप्रपाका सांसदको समेत समर्थन चाहिने हुँदा जगन्नाथलाई राप्रपाका धेरैले समर्थन दिने अवस्था पछिल्लो समय बन्दै गएको बुझिएको छ। तर बागमतीका सांसदहरूलाई जगन्नाथको पक्षमा खुल्न महेश बस्नेतले रोक लगाएको दावी गरिएको छ। जगन्नाथ र हिक्मतलाई एमाले पदाधिकारीका बहुमत संसदको साथ भएका कारणले पनि ओलीको निर्णय टेरेका छैनन्। त्यस कारणले पनि योगेश हिक्मत लगायतका नेताहरूले पार्टी सचिवालय बैठकबाटै सबै निर्णय हुनुपर्ने अडान राखिरहेका छन्। तर ओलीले चोर बाटोबाट नै मुख्यमन्त्री टुङ्ग्याउन लागेपछि सत्ता सहकार्यमा पनि सङ्कट पैदा हुने सम्भावना आकलन गरिएको छ। लुम्बिनीको विवाद अध्यक्ष ओलीले गुन्डुमा बोलाएर टुङ्ग्याएका थिए। त्यहाँ आफ्नै पक्षका नेता चेतनारायण आचार्य मुख्यमन्त्री भएपछि उनलाई निरन्तरता दिने पक्षमा ओली पुगेका छन्। ओली निकट नेताहरूले दिएको जानकारी अनुसार 1.5 महिना पछाडि भने चेतनारायण आचार्यले मुख्यमन्त्री पदबाट राजीनामा दिएर अर्का व्यक्तिलाई बनाउने तयारी गरिएको छ। अध्यक्षज्यूले केन्द्रमा बोलाएर बैठक बस्यो, यहाँ नै निरन्तरता हुने हो भन्ने कुरा गर्नुभएको छ। मैले आफ्नो तर्फबाट मन्त्री परिषद टुङ्ग्याउने प्रयत्न गर्नेछु, पहिला विश्वासको मत लिने तयारी भइरहेको छ। आचार्यले भनेका छन्, काङ्ग्रेसका साथीहरू निस्किसकेको हुनाले विश्वासको मत लिने तयारी भइरहेको छ। उनी 1-1.5 महिना पछाडि मुख्यमन्त्रीका रूपमा लीला गिरीलाई मुख्यमन्त्री पद हस्तान्तरण गर्ने विषयमा केन्द्रको जे निर्णय गर्छन् त्यसलाई मान्ने बताइरहेका छन्। लुम्बिनीमा काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। आचार्यले यही हप्ता विश्वासको मत लिने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। यहाँका धेरै सांसदहरू विदेश भ्रमणमा निस्किएकाले समस्या उत्पन्न भएको देखिएको छ। अहिले नेकपा र एमाले बीच सत्ता सहकार्य हुनको व्यक्तिलाई कुन मन्त्रालय दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा पनि यस विषयमा छलफल भइरहेको बताइएको छ। केन्द्रबाट पनि केही निर्णय भएपछि शपथ लगत्तै मन्त्री परिषदको विस्तार गर्ने तयारी भइरहेको एक नेताले हामीसँग जानकारी दिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाईले साउन 28 गते नयाँ राजनीतिक दल जय नेपाल पार्टी घोषणा गर्ने भएका छन्। जय नेपाल पार्टीले पछिल्लो समय उठाएका मुद्दाहरूलाई सरकारको तर्फबाट पनि उठाउन सकिने समेत दावी गरिएको छ। नयाँ पार्टी घोषणा गरे लगत्तै सोही दिन निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिने तयारी गरिएको छ। पार्टीको अध्यक्ष धवल शमशेर राणा र सर्वोच्च नेता दुर्गा प्रसाई रहने सहमति भएको एक नेताले जानकारी दिएका छन्। हामीले जय नेपाल पार्टी राख्ने तय गरेका छौँ। साउन 28 गते पार्टी घोषणा गर्ने तयारी भइरहेको छ। सोही दिन निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिन्छौँ, ती नेताले भनेका छन्। राणाले गत जेठ 17 गते राप्रपा परित्याग गरेका थिए। त्यसको 5 दिन पछाडि जेठ 22 गते उनले प्रसाईसँग नयाँ पार्टी गठन गर्ने सहमति समेत गरेका थिए। त्यस यता दुवै पक्षले विभिन्न समिति गठन गरी तयारी गर्दै आइरहेका थिए। नयाँ दलले संवैधानिक राज संस्था, सनातन धर्म तथा राष्ट्रवादी राजनीतिक एजेन्डालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने तयारी गरेको बताइएको छ। चुनाव चिन्हबारे भने अझै पनि टुङ्गो लागेको छैन। यस विषयमा अहिले पनि छलफल भइरहेको एक नेताले हामीसँग जानकारी दिएका छन्। खास गरी अहिले राप्रपामा उठेका गम्भीर प्रश्नहरूको विषयमा विरोध गर्दै उनले राप्रपा पार्टी छोडेको समेत घोषणा गरेका थिए।